कुरा हो कि। तर पनि यहाँ छ, यहाँ छ, म देखिनँ, तपाईँहरू देख्नु भएको छ खै? यही त रहेछ होइन, कहाँ छ? छ यो हो कि के हो? जितेन राई बिर्जु हाम्रो यो प्रेसिडेन्ट हो, हिलतराई डुवर्स को भनेको।
यो युनिट हो, युनिट।
यो कुराहरू छ कि यो मैले त देखिनँ है, छ छैन मलाई चासो पनि छैन। यो भाइहरूले पढेको छ, मलाई यो एग्रिमेन्टसँगको कुरो पनि होइन, बुझ्नुभयो त। यहाँ अलिकति कुरो बङ्गाउने काम हुँदैछ, त्यति मात्रै। कुरो सिधा छ, एकदम स्पष्ट छ, क्रिस्टल क्लियर छ। जब बाटो भनियो, पहिला पनि भएको होइन, यो अहिलेको पनि होइन नि, यो 2012 देखिको कुरा हो, अहिलेको होइन। कुरा कोट्याउँदै गयो भने त 12 पुग्छ। र चित्रेको जमिनको कुरा गर्दै हुन्छ जितेन भाइ, हामी त पहिलादेखिको सँगै हो, 2008तिर पुग्छ उसको त। त्यो जमिन विषयमा त हामीले गएर माथि बिएलआर अफिसतिर गरेको कुराहरू यो त थुप्रो छ। यो बिस्तारै बिस्तारै अब जति जति यो कुराहरू कतिवटा हामी व्यक्तिगत सम्बन्ध राम्रो भएको गर्दा यो कोट्याउँदैनौँ। यो धेरै छ कुराहरू यसमा। कुरा खोज्दै गयो भनेदेखिलाई बिचमा यहाँ हाम्रो बिर्जु दाजुलाई लिज गर्ने कतिवटा कुराहरू पनि चलेको, एनओसी पनि मागेको नदिएको, यस्तो यो कतिवटा कुरो छ जो भिन्डिक्टिभ पोलिटिक्स भित्रभित्र त्यो कुरा छ त्यस्तो। र कुरा चाहिँ त्यति मात्रै हो। जब यही कुरो चाहिँ अब हाम्रोले गरेको भन्दै थियो नि त होइन, मैले सुने हाम्रो पार्टीले गरेको अरे, लु ठिकै छ नि त, हामीलाई त त्यस्तो इन्भल्भमेन्ट छैन, थाहा छैन। अब मेरोमा पनि आएको भन्ने कुराहरू पनि भन्दै थियो मलाई भाइहरूले, पनि नआएको होइन, रिसिभ गरेको हामीले पनि। हामी यो कन्स्ट्रक्सनको कम्प्लिट विरोध भन्ने कुरो हो। हेर्नुहोस् है, कतिले बुझ्दैछ होला यो हुनु हुँदैन यसो गर्दा भन्ने होइन। यो जुन त्यति बेलाको जुन तमासा भयो नि, त्यो तमासा चाहिँ के को लागि थियो भन्नु खोजेको। काम त्यही भइरहेको थियो त होइन। अनि तमासा गरेर हङ्गर स्ट्राइक बसेर गाँस उखेल्नु दिँदिनँ, एउटा पनि बुट्टा उख्लिएको हुनु हुँदैन भनेर चाहिँ सबै सकेपछि शान्त भइसकेपछि चाहिँ फेरि उनीहरू बसेर उनीहरूले एग्रिमेन्ट गर्दाखेरि चाहिँ फेरि त्यो गाँस उख्लिँदा हुन्छ। यो चाहिँ के को यो हिपोक्रेसी भन्छ नि, यो के हो, यो के को तमासा हो, यो के को स्वाङ हो भन्नुपर्छ। जितेन भाइले भाइरल छ, मैले हेरेँ, भाइले क्लियर भनेको छ, उनीहरूकोमा त्यो छ, उनीहरूको कन्डिसन थियो, उनीहरू पनि हुनु हुँदैन भन्ने पक्षको थिएन है। हाम्रो कतिवटा कन्डिसन्सहरू छ, त्यो मानिएको हुनुपर्छ भन्ने थियो। उनीहरू पनि कामको विरोध होइन, या सबैले विरोध गरेको छैन है, हामी पनि विरोधी होइन, काम हुनै हुँदैन भन्ने कुरो होइन। हेर्नुहोस् है, त्यहाँ के भनेको छ भन्दाखेरि जुन हेरिटेज बङ्गलो जलेको छ त्यो काम सुरु हुनुभन्दा अगाडि एज it is त्यो बनाएको हुनुपर्छ भनेको छ। जुन बाटो छ गाउँमा जाने बाटो, गाउँमा जाने बाटो इमिडिएटली बनाएको हुनुपर्छ, पहिरो जान्छ, बर्खा लाग्छ, त्यो बाटो बनाएको हुनुपर्छ, त्यहाँदेखि मात्रै अरू काम हुनुपर्छ भन्ने कुराहरू छ नि। अन्त मैले भने त्यो सबै कन्डिसन्स खै देखिनँ त, मैले त्यो हेरिटेज बङ्गलो रेस्टोरेसन भएको केही प्रोग्रेस देखिनँ। गाउँको बाटो नबनाएर गाउँको जानुको सट्टामा त्यो परको डल्लै लोवर चित्रे डाङडुङ बनाउँदाखेरि चाहिँ यो चाहिँ के को सेटिङ हो भन्नु, यति बेला चाहिँ किन चुप लाग्यो, किन चुप लाग्दैछ? अस्तिसम्म तमासा पार्ने मान्छेले चाहिँ के चाहिँ यहाँ सेटिङ के गनाउँदैछ, त्यो ठिक भएको छैन त। यस्तो डरलाग्दो भिन्डिक्टिभ हुनुपर्ने, यति डरले एउटा मान्छेले पछि लाग्नुपर्ने भन्ने कुरा घुम्दै आउँछ नि। तपाईँहरूले पल्टाएर हेर्नुहोस् त, घटनाक्रमहरूलाई यसरी जोड्दै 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 पल्टाउँदै लानुहोस् त। एउटा पार्टीको शीर्ष नेतृत्वमा बसेपछि एउटा मान्छेको हात धोएर पछि लाग्नु हुँदैन। यहाँ त बदलाको भावना छ, त्यो चाहिँ भएन भन्नु खोजेको। त्यो बाटो बनाउने पहिला त्यो गाउँको त्यो कन्स्ट्रक्सनको काम दावा साङ्गेको कन्स्ट्रक्सन कम्पनीले गरेको सबलाई थाहा छ। उसको पछि हात धोएर पर्नु भएन नि त अझ एडवर्ड त। यहाँ त यो पो यसमा पो चित्त नपरेको त हामीले के गर्नु खोजेको, यो पार्टी गरेको कि पार्टीको ढोङमा लुकेर अर्का व्यक्तिगत दुश्मनी। अब उसलाई किन दुश्मनी भन्दाखेरि उनीहरूको पर्सनल के हुँदाखेरि जिमखानामा के के डिस्कसन हुँदा हात मिसामिसी भएको थियो, एकै झापटमा ढली नै दियो भने त्यो त एकै झापटमा टुक्लुक्क पल्टिएको भन्छ। त्यहाँदेखि पछि चिच्चाइ चिच्चाइ केटाहरू बोलाएर बोलेको भिडियोहरू छ, म यहाँ देखाउनु सक्छु अहिले। अजय एडवर्डज्यू त्यति बेला कस्तो धमासरी बोलेको थियो। त्यहाँदेखि यो साङ्ग्रिला देख्नुभयो होला, अहिले जुन साङ्ग्रिला फेमस छ, इन्ची टेप 4 तला हुँदा हुँदै पनि होइन, 4 स्टोरेज भन्ने छ नि त मोटामोटी, हुँदा हुँदा पनि अझै नर्म्स यो 11 पोइन्ट कति मिटर हुनैपर्छ भनेर इन्ची टेप लगी लगी नापेको उनीहरूको बोट हुँदाखेरि कसरी हुन्छ भत्काउनु पर्छ भनेर।
पावरमा बसेर चाहिँ यस्तो मिसयुज गर्नु चाहिँ यो खालको ढुङ्गी मान्छेले चाहिँ जनताले चिन्नुपर्छ भनेर चाहिँ हामीले इस्युज रेज गरेको। नाप्यो, किन नापेको रहेछ अहिले स्पष्ट भयो। त्यो बनाउनै नदिएको, हिजो अस्तिसम्म पनि खेद्दो गरेको कतिवटा भिडियोज चाहिँ छ होला तपाईँको, त्यहाँ गएर तमासा गरेको, यो तपाईँहरूले पनि कतिवटा खिच्नु भएको छ। किन भन्दाखेरि त्यहाँ अहिले नर्थ इस्टकै त्यो जुन 9000 कति स्क्वायर फिटको एकदमै दामी रेस्टुरेन्ट पबहरू खोलिन्छ, त्यो भएपछि त्यो ग्लेनरी सुक्छ। अन्त राजनीतिको आडमा, पार्टीको आडमा आफ्नो बिजनेस बचाउने पोलिटिक्स गर्नु हुँदैन। आज त्यहाँ आफ्नो आडमा जस्तो दावा साङ्गेले त्यहाँ काम गर्दिनँ भने आज नामै लाएर भन्दैछु, भन्नु बित्तिकै चाहिँ अरूले काम गर्दा चाहिँ उनीहरूलाई प्रब्लम छैन, इस्यु छैन। अन्त के को प्रब्लम थियो पहिला चाहिँ? अनि यदि प्रब्लमै थियो भने त त्यो कन्डिसन्सहरू कसरी भयो? आज एउटा पनि घाँस उखेल्नु नदिनेले त्यो पर त्यत्रो डरलाग्दो खन्नुपर्छ भन्ने के विचार छ त्यहाँ? मैले तपाईँहरूले कुरा बुझ्नु भएन होला, मान्छेले कतिजनाले भन्दैछ यसो कुनै के बाटो के नखन भनेको होइन नि, बाटो खन्नुपर्छ नि, हाम्रोतिर पनि खन्छौँ, ग्राउन्ड बनाउँछौँ, बनाउनुपर्छ नि, जनताको हितको लागि हो भने त खन्नुपर्छ नि। हाम्रो पहाडको जनताले केही पाउँछ भनेदेखिलाई त्यसको निम्ति त खन्नु जरुरी छ भने खन्नुपर्छ नि, खन्नै हुँदैन भन्ने होइन विकासमा। तर सिङ्गो एउटा रेजर्टलाई पुग्नुको लागि मात्रै चाहिँ कमान चाहिँ किन उडाउँछौ? त्यति बेला चाहिँ तिमीहरूको मनमा अलिकति पनि दुःख लागेन? आफ्नो आमा बाउले पुर्खाले खुन पसिनाको कुरा गर्छौ, चियापत्तीमा हाम्रो चियाको बुट्टामा हाम्रो पुर्खाको खुन पसिना छ भन्दा त्यो खुन पसिना त्यसरी लठालिङै हुँदा चाहिँ तिमीहरूलाई भएन, यो चाहिँ के सेटिङ छ? अनि मलाई को कोले भन्दै थियो कि केस गर्छ, गरोस् केस, गर न केस, यहाँ नगर, हेर यो मसिनो कोर्टमा नगर, किनभने उनीहरूको जुरिस्डिक्सन पनि लिमिटेड हुन्छ, हाई कोर्टमै गर्नु क्यालकाटाको। म पनि माग्छु त्यति बेला, म पनि इन्भेस्टिगेसन माग्छु। यहाँ बजारको एउटा व्यापारी छ, त्यहाँको रङ्गित त्यो त्यहाँको सभासद, बजारको व्यापारी, यो जुन कम्पनी छ यो कम्पनीको अहिले गर्दै गरेको एजेन्सीको, अनि त्यहाँ जुन यो मालिक र उसको भतिजोको यो कनेक्सन्सहरू, कल डिटेल्सहरूदेखि लिएर भेट्यो भेटेन डल्लै म पनि इन्भेस्टिगेसन माग्छु। त्यहाँबाट उदाङ्गो हुन्छ। यहाँ पार्टीको आड गरेर यहाँ व्यापार गर्नु पाउँदैन भन्नु खोजेको। अनि त्यत्रो डरलाग्दो खन्नुपर्ने के आवश्यकता थियो? दुईटा टिप्परको छ, ग्राउन्ड रियालिटी गएर हेर्नुहोस् न तपाईँहरू। अनि चित्रेमा बार्नु पाइँदैन भन्ने कुराहरू, आज तल्लो चित्र पनि बार्छ, मेन छ नि त तपाईँको त्यहाँ पहिलामा एउटा टेक्निकलिटी हेर्छ भने त पछि के बुझ्छ र बिचराहरूले? 4 फिट लेखेको छ, त्यहाँबाट सेकेन्डमा अल्टर गरेर जहाँ चाहिन्छ त्यहाँ चाहिँ कति रिक्वायर हाइट हुन्छ भनेर तपाईँले हेरेर पढ्नुहोस् त डकुमेन्ट। फर्स्टमा 4 फिट 4 फिट भनेको छ, यसरी झुक्काएको छ, 4 फिट मात्रै बार्छौँ भनेको छ। त्यहाँ जानुहोस् त त्यो 4 फिटको पोस्ट लागेको छ कुनै पनि चित्रेमा। यो कुराहरू छ। यहाँ पक्का पनि धाँधली भएको छ, डिस्टर्ब गरेको छ। यो मल्टी करोडको प्रोजेक्ट हो, हेर्नुहोस्, हामीलाई केही छैन यसमा। पहिला पनि नबोलेको भनेको हाम्रो भाइहरूले त्यहाँ हेर्छ भनेदेखिलाई तिमीहरूको युनियनले त्यहाँ के गर्दैछ भन्दा मैले त गरेको, त्यहाँ गएर यस्तो डिस्टर्ब गर्नु हुँदैन, तर मुनि बार्नुहुन्छ तिमीहरूले बार्नु नदेऊ भनेको। एकपल्ट हामी सबै गएर त्यहाँ के चाहिँ स्थिति रहेछ भनेर म जाँदाखेरि त त्यहाँ त कचेडा गरेर बसी नसक्नुपर्ने स्थिति पनि भएको होइन भाइ, त्यस्तो स्थिति बनाएको त्यहाँ, त्यस्तो षड्यन्त्र भएको, गएर केही कुरो निचोडमा निक्लिन्छ कि त्यहाँको जनतालाई बुझाएर केही हुन्छ कि भन्दाखेरि ती कति झगडा लाएर बसी नसक्नु खालको स्थिति बनाएर ती कुटाकुट हुन थालेको त्यहाँ। त्यस्तो स्थिति बनाएर आज आएर चाहिँ उनीहरूले गर्दाखेरि, उनीहरूको सल्लाह अनुसार गर्दाखेरि चाहिँ सबै ठिक भन्नु त मिलेन नि त। अस्तिसम्म अनित थापालाई किसिम भनेर, हामी पार्टीलाई किसिम भनेर चाहिँ त्यही काम उनीहरूले गर्दा चाहिँ यो चाहिँ जायज हो? यो के छ? यो सेटिङ होइन भने के छ? यहाँ त सबले भन्दा चाहिँ यहाँ त ठुलो पैसाको खेल भएको छ भन्दैछ। अनि यो पैसाको खेल त होइन कि पैसाले मुख बुच्चिएको त होइन, नभए किन चाहिँ नबोलेको भनेको होइन नि। तपाईँहरू सबै जाउँ न, अहिले यो जति पनि एनजिओसहरू पनि बोल्दैन त, त्यहाँ त रुखहरू ढलिरहेको छ, यस्तो डरलाग्दो विध्वंस मचिएको छ। त्यो रेजर्ट यता बाटोबाटै पुग्छ त, यताबाट जाँदा जाँदा हुने बाटो त्यो जुन पहिला खनेको त्यसलाई मेन्टेन गरेर नबनाएर चाहिँ किन त्यो उता पाटाको डल्लै एउटा भित्ता नै सक्नु, यो ठिक भएन पो भनेको। यो हुँदै हुनु हुँदैन भन्ने कुरो होइन नि, यो ठिक भएन, यो चाहिँ रोकिनुपर्छ भन्ने कुरा छ। र यदि यो भएन भने त्यसलाई भोलिको दिनमा हामी जान्छौँ नि, हामीले अर्जी दिइसकेको छौँ, हाम्रो प्रतिनिधिले डिएमलाई गइसकेको छ। हामी उनीहरू जस्तो आफै गएर धरना डिस्टर्ब गर्ने कुरो होइन, तर यो उदाङ्गो, उसको चरित्र उदाङ्गो पार्नु खोजेको, त्यसले गर्दा अतालिएर भडभडिएर कुनी कहाँ कुनी कहाँ को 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 बोलिरहन्छ। अब बोल्दा पनि यही प्रब्लम छ। तपाईँलाई भन्नुहुन्छ नि हामी किन बोल्दैनौँ भन्छ, हामी बोल्छौँ छप्रीहरू पठाइदिन्छ, क्लासै मिल्दैन, कसरी बाँचिरहन्छ, माहौलै बनाइदिँदैन। आज अहिले जो जो बोल्दैछ नि पछि आउने तपाईँहरूले को कोले भन्दै त्यो लिएर लु आओस् त बसोस्, यो एग्रिमेन्ट फर्र परेर नेपालीमा बुझाओस् त, बुझ्दैन। इन्तु न चिन्तु गोरु न गाई टाउको दुखेको तपाईँ नैटलाई भन्ने लाएर टेक्निकलिटिजको कुरा गर्नु हुँदैन। उनीहरूले लिगालिटिजहरूको, डकुमेन्ट्सहरूको, एग्रिमेन्टहरू त एकदम पेचिदा कुराहरू हो, त्यसमा सुहाउँदैन। बरु त्यो अस्ति मोसो दल्छु भन्दा त्यो सुइटेबल, त्यो भन्दा सुहाउँछ पार्टीले। यो पार्टी यस्तै छ, सबै थाङ्ने। अलिकति भाइ बोल्यो राम्रो लाग्यो, जेसुकै भए पनि जितेन भाइ अलिकति शिक्षित भाइ हो, त्यो उसले राजनीति आन्दोलन 2007देखि गरेको, त्यो जुन राजनीतिको उसले इन्स्टिट्युसनमा उसले एज अ भाइस प्रेसिडेन्ट सुरु गरेको, त्यो इन्स्टिट्युसनको म प्रेसिडेन्ट भएर गरेको हो। हामी दाजुभाइहरू हौँ, उनीहरू बोल्दा मजा आउँछ, बुझ्छौँ नि त कतिवटा कुरो। तर यहाँ त हामीलाई ब्याक गर्नुको लागि थाहा छ नि त यो यिनीहरूको मुख लाग्दैन भनेर। जत्तिकै जाडो भयो मोचा त मोचाको मफलर लाउँदैन नि त हामी, जत्तिकै ठुलो भए पनि मोचा टाउकोमा ओढिदिउन नि त, मोचा मोचै हुन्छ, तलै हुन्छ। अब यस्तोहरू लगाइदिँदाखेरि चाहिँ यसरी चाहिँ यहाँ चाहिँ स्तर घटाएर बोली नसक्ने स्थिति आउँछ। अब सबले भन्छ नि आलोक आचल बोल्दैन त, केशव राज पोखरेल बोल्दैन त, ब्याकग्राउन्ड चेक गर्नुहोस् न, सन्दीप छेत्री बोल्दैन त अचेल, अरुण बोल्दैन त अचेल, किन बोल्दैन भन्दा यसरी बोल्नु सक्नेहरू उनीहरूको पनि बोल्दैन। यो छप्रीहरू लाएर क्या यो तलकोहरू अहिले मैले केही भनेर मानहानि लायो भने पनि मानहानि पनि त्यो 5,000 भन्दा बेसी लाउनु सक्दैन यस्तोले भएर। उनीहरूको भ्यालुएसन भयो भने 5,000देखि 10,000को होला मुद्दा लायो भने पनि यी साँच्ची नै भ्यालुएसन गर्यो। यस्तो बोल्दाखेरि चाहिँ बोल्नु मजा आउँदैन कुरो। उनीहरूले त्यो कतिवटा कुरो भन्नु सुहाउँछ, यो टेक्निकलिटिजको कुराहरू अलिकति सोचेर बोल्नु हुन्छ। त्यस्तै छप्री भइसकेको छ, यो पार्टी छप्री भइसकेको छ। यस्तो बेसी बुरुक बुरुक यता पनि रिजेक्ट पिस उता पनि रिजेक्ट पिस, छप्री ज्यादा भएकोले नेता पनि छप्री भएर सोधिन खोजीमा भदुवा कुकुर जस्तो अर्का घर घर जाने भएको छ। र यो चाहिँ ठिक होइन। आफ्नो सिद्धान्तमा राजनीति भनेको नीतिगत लडाइँ हो, न राजनीति भनेको सिद्धान्तको लडाइँ हो। सिद्धान्तसँग बस्नु, प्रश्न गर्नु पाउँछ नि, स्पष्ट गरोस् न त। त्यसो भने हामीले के गर्दा विरोध गर्दा चाहिँ हाम्रो जुन भाइहरू थिए अरे, इन्भल्भ थिए अरे, अथवा यहाँको पहाडको मान्छेले गर्दाखेरि चाहिँ विरोध आज समतलको ल्याएर गराउनेहरूले चाहिँ फेरि जातिको कुरा गर्छ। आजको यो एजेन्सी कहाँको हो त्यसो भने त? हाम्रो पहाडेलाई गरी खानु नदिएर तलको निम्ताउने नीति मन नपरेको मलाई। त्यसो गर्दा त हुन्छ त तिमीहरू त आज अरूले हुन्छ सक्यो पहाड भैया भन्दा पनि अनित थापालाई दोष लाउँछौ, कुनै के गीत कुनै के भन्दाखेरि तलबाट लिएर आउँदा त हुँदो रहेछ त। यहाँकोलाई हङ्गर स्ट्राइक गरेर किसिम तमासा गरेर यहाँको लोकल एजेन्सीलाई साइड लगाएर तलबाट काम गर्दा त हुँदो रहेछ त। अन्त यो नीतिको विरोध छ भन्नु खोजेको। जनतालाई यस्तो नेतृत्वहरूसँग तपाईँहरू सजग बस्नुहोस्। यस्तो थर्ड क्लास मेन्टालिटी भएको लिडरहरूको चरित्र, उनीहरूको जुन क्यारेक्टर चाहिँ उधाङ्गो पार्नुको लागि चाहिँ हामीले यो गरेको। जाउँ, जान्छौँ एक दुई दिनमा भिजिट जाउँ न हामी, जाउँ, कतिको विध्वंस गरेको छ जुन अन्नेसेसरी छ, त्यति बेला चाहिँ किन बोलेन, तिम्रो मुटु किन पोलेन भनेर म त लाग्छ। अघि पनि अफ the record पनि कुरा भयो, तपाईँहरू गएर एकपल्ट हेरिदिनुहोस् न भनेर। आज चौरस्ताको कुनी के गर्दा चाहिँ कुनी के भन्ने यो बुढो पाखाहरू पनि तपाईँहरू चाहिँ खालि यो अनित थापा बिजिपिएमको एन्टी हो कि यहाँ एउटा सानो जग्गाको त्यो हुन्छ नि त्यसको मात्रै रखालीको घर सेट वन बिरालोहरू हो कि के चाहिँ हो तपाईँहरू? त्यहाँ भएको छ त इन्भाइरोमेन्टलिस्ट भन्नेहरू जानु नि त्यहाँ। यहाँ यत्रो यो माथि चौरस्तामा त्यो बनिँदैछ हकस, कति फ्यामिलिजहरू छ, त्यो पनि कहिले कहिलेदेखि गरेको हामीलाई याद छ। त्यो चौरस्ता ओह्रालो भन्दा त हामी स्कुल टाइमदेखि गर्नेहरू छ। उनीहरूलाई रिहेबिलिटेसन गरेर कहीँ वर्क गर्दाखेरि चाहिँ हङ्गर स्ट्राइक गर्ने, कुनै के केस गर्ने, तिमीहरूको त्यहाँ चाहिँ आँखा छैन कि घुचुकमा छ? कहीँ न कहीँ घुमेर कि त सबै सत्ता पक्षलाई मात्रै विरोध गर्नुको लागि सामाजिक संस्था चलाउँदैछौ कि सबैले काहीँ न काहीँ सत्ता पक्षलाई नराम्रो देखाउनुको लागि मात्रै राजनीति गर्दैछौ कि सिद्धान्तको निम्ति नीतिको निम्ति राजनीति गर्दैछौ? यो स्पष्ट पार्ने स्थिति बेला आएको छ। आज सबै लागि परेको छ, काम गरिरहेको छ, त्यसमा पनि दोष देखाउँछ, तर सँगैमा यहाँ रडाको मचाउँदा चाहिँ सबै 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 सङ्घ संस्थाहरू पनि चुप्पो लागेर देख्दाखेरि चाहिँ म छक्कै पर्छु, किन यस्तो खालको नीति, के चाहिँ समस्या छ? यो कुरो बुझाउनुको निम्ति चाहिँ आज हामी आएको छौँ र जान्छौँ त्यहाँ जाउँ। कसैले पनि यसको कुरो गलत लाग्छ भने जाउँ न, बाटो बनिनुपर्छ भन्दा फेरि यस्तो छ क्या अहिलेकोहरू त, त्यो बोल्ने पनि त्यस्तै लेख्ने पनि त्यही क्लासको भएर मन पर्दैन बोल्नु हामीलाई चाहिँ, फ्रेङ्कली भन्नु र नबोलेको नभए आलोकलाई साइड लगायो अरे, आलोकलाई साइड लाग्ने अहिलेसम्म जन्मिएको छैन। कसैले साइड लाउँदा साइड लाग्ने, अघि ल्याउँदा अघि ल्याउने होइन। हामी त्यसै यहाँ आएको होइन। स्टुडेन्ट पोलिटिक्स युनियनको कुरा गर्छ भने राजनीतिको लामो यात्रा हिँडेर आएको, तय गरेर आएको, यहाँ सङ्घर्षको कथा लेखेर आएको त हामी यहाँ।
96 सालदेखि त स्टुडेन्ट युनियन मात्रै गरेको, आज कतिजना त केही पनि छैन होला त्यो हामीले गर्दाखेरि त। आज यो ठुल्ठुलो भयो एकदमै, यो छप्री पार्टीले खत्तम गरिसक्यो, कम्ती ठुल्ठुलो कुरा गर्दैन बापरे। हामी त पछि लाग्दैनौँ रक्त, कतिजना भाइहरू छ ठुल्ठुलो कुरा छ। मैले प्रमोदलाई पनि भनेको थिएँ, त्यो गर्लफ्रेन्डलाई डेटिङ गर्नुको लागि हाम्रोबाट पैसा माग्थ्यौ तिमीहरू, आज त्यो पार्टीमा गएर ठुल्ठुलो सिद्धान्त र जातिको कुरा गर्छौ। म भन्छु त मेरोमा सबैको कुण्डली छ, म परिधि एउटा शिष्टाचारले गर्दा रोकेर मात्रै भन्दा उदाङ्गो पार्न सक्छु नि। यो म हामीलाई च्यालेन्ज गर्ने कतिजना भएर त मैले हाम्रो पार्टीमा नलिएकोहरू रिजेक्ट पिसहरू यिनीहरू, म कसरी रियाक्ट गर्नु? नलिएको मैले कति रिक्वेस्ट गर्दा म विटनेस लिएर आउनु सक्छु। एकजना आउँदाखेरि उनीहरू आउँछ भने हामी गाउँ डल्लै जान्छौँ भन्दाखेरि त म कसरी लिनु? ट्र्याक रेकर्ड हेर्नुहोस्, हो म हारेँ होला सभासदमा, तर मेरो गाउँमा त 19देखि एउटा बुथ पनि हारेको छैन। अस्ति पञ्चायत इलेक्सनमा त एउटा बुथ त अनकन्टेस्टेड हो, तल रङ्गी टुपट्टि हाम्रै छ, इलेक्सनमा पनि राम्रै छ। विमल गुरुङ जस्तो अब ऊ त एकदमै इस्टाब्लिस लिडर, उसको एरियाबाट हामी कन्टेस्ट भएको चाहिँ यसो हो भने एउटा प्रतिष्ठित उसको जुन तपाईँ पपुल्यारिटीको कसैले पनि क्वेसन गर्नु, उसँग त उसँग पो हाम्रो त 38 भोटले हारेको त। अस्ति एमपी इलेक्सन होइन 23 भोट पाउनेले यहाँ आएर ठुल्ठुलो कुरा गर्दा हुन्छ, 23 भोट पाउँछ। पहिला बुथ जिताएर देखाउनु, अन्त ठुल्ठुलो। यहाँ त पार्टीमा चाहिँ यही मजा क्या, बक्सिङमा भने पनि त्यो फेदर वेटले एकैचोटि हेभी वेटलाई च्यालेन्ज गर्नु पाउँदैन नि, एकै घुसिङ बिहोस भइरहेको हुन्छ त्यहाँ त। हो यहाँ त त्यो भर्खर राम्रोसँग काता पनि नजान्ने मार्सल आर्टिस्टहरू हुन्छ नि, त्यो राम्रोसँग फोर डाइरेक्सन काता भन्छ नि बेसी, त्यो पनि गर्नु नजान्नेले 3 दानको लागि च्यालेन्ज गर्नु पाइरहेको क्या। त्यहाँ त हुन्छ नि पार्टीमा चाहिँ यही प्रब्लम छ कि राम्रोसँग राजनीति सिकेको पनि छैन, इज्जत पनि के केही गर्नु जान्दैन, अचेलको बोल्यो सुझिन बुझिन क्या, अब हिट भइहाल्छ नि त। यो कल्चर छ कि यसले गर्दा हामीलाई बोल्नु झमेला लागेको कारण चाहिँ यो
तर जुन चाहिँ तपाईँहरूले फेन्सिङको कुरा गर्नुहुँदैछ है, जितेन राईज्यूले पनि त्यही भन्नुभयो, जुन चाहिँ फेन्सिङको काम भएको छ त्यो त भागो प्रमुखको क्याडर्सले नै गरेको काम हो।
होइन। मैले अरे भएको प्रमुखको क्याडरले गरेको होइन, काहीँ उनीहरू मिलेर गऱ्यो भनेदेखिलाई त त्यही त विरोध गरेर त तिमीहरूले हङ्गर स्ट्राइक गरेको त अन्त गलत थियो भने चाहिँ तिमीहरू आएपछि सही भयो। त्यो चाहिँ यो हिपोक्रेसी त मन नपरेको, यही त ठिक भएन भन्दैछु। हामी त त्यो चाहिँ यताकोले फेन्सिङले गर्दा चाहिँ भयो, विरोध गरे त अन्त त्यसकै त ठिक भएन भनेर तमासा गरेर काम रोकेन गलत भयो भनेर, अन्त गलत भयो सबै ठिकै भएपछि फेरि त्यही गर्दा चाहिँ भयो। त्यसो भने चाहिँ म यताकोले मार्दा चाहिँ होइन उनीहरूले मार्नु आँटेको थियो त उनीहरूले मार्नु आँटेको थियो, हामीले त के अन्त पछि रोकेर पछि आएर हामीले मारिदिएको त हो, के हुन्छ त्यो दोष त उनीहरूलाई लाग्नुपर्छ भनेको जस्तो भयो त कुरा त हुन्छ त्यस्तो कुरो। फेन्सिङ सुरु गर्नु आँटेको थिए अरे, त्यहाँ गरे पनि त्यहाँ त त्यसकै त विरोध भएको, यहाँ फेन्सिङ हुनु हुँदैन। चित्रेको मेन मान्छेलाई म्यानिपुलेसनै त उनीहरूको त्यो देखाएर रोजीरोटी गरेर विचार, उनीहरू राजनीतिसँग सम्बन्धित मान्छे होइन नि। तपाईँले गएर सोध्नुहोस् न उनीहरू खुसी छ भनेर। मेरो कुरा नगर्नुहोस्, जितेन भाइको कुरा नगर्नुहोस्, अजय ब्रोको कुरा नगर्नुहोस्, अरूको कुरा नगर्नुहोस्, समाजको कुरा अलग्गै छोडिदिनुहोस्।
त्यहाँ त समाजले नै मिटिङ गरेको छ नि त।
त्यहाँको चित्रेको जो दोकानीहरू छ, अब जुन हिसाबले बारिँदैछ नि त्यो ड्याम्मै छेलिन्छ। तपाईँहरू यसको निम्ति सन्तुष्ट छ, तपाईँहरू खुसी छ भनेर सोध्नुहोस् त एकपल्ट गएर। उनीहरू खुसी छ भनेदेखिलाई मेरो भन्नु केही पनि छैन। तर होइन यसरी हाम्रो बिजनेस उद्देश्य हाम्रो लाइभलीहुडै खतम हुँदैछ भन्दाखेरि त त्यसमा त लिडर भएपछि पार्टीको नेतृत्व गरेपछि त हाम्रो त एउटा रेस्पोन्सिबिलिटी हो नि त, उनीहरूको पक्षमा बोलिदिनु पर्ने। अहिले पनि काम नगर भनेको चाहिँ फेन्सिङ गर्छ भने गर, भ्यू नछेलिने गर भन्दैछ, तर ड्याम्मै छेलिदिँदैछ। अब भित्ता खिच्छ टुरिस्टहरू आएर, भित्ता खिच्छ त भएन नि त त्यो त। मैले भने त होला र त काम रोकियो त, काहीँ गलत थियो होला, काहीँ तालमेल मिलेको थिएन होला र त काम रोकियो। त्यसमा हामीले खोल्नु नै पर्छ भने पार्टी कहिले पनि लागि परेन, किनभने कहिले काहीँ यहाँ राम्रो हुँदा हुँदा पनि गलत बुझेछ भन्दा कोही बेला त यो गलत बुझेको कुरो रहेछ, यसलाई बेसी नगरौँ भन्ने छ नि त। हाम्रो त त्यो एउटा रियलिस्टिक क्वालिटी गर्छु नि त, जबरजस्ती गर्दिनँ नि त। यही जमिनको कुरामा 5 डेसिमल हुनु पुरा मान्छेले नबुझेर हेर्दा होइन 5 डेसिमल होइन, जसको जति जमिन छ त्यति गर्नुपर्छ। हाम्रो अनित थापाज्यूको त त्यो भिजन भएको मान्छे हो नि त, उसले फिल गर्छ नि त, होइन यो मान्छेले यो रुचाएन रहेछ है, होइन हामीले यसलाई इम्पोज गर्नु हुँदैन। ऊ जबरजस्ती गर्नु नचाहने मान्छे छ नि त। त्यसले गर्दा काहीँ यो गलत भयो, यत्रो डल्लै पल्टिँदैछ त तिमीहरू नगर्नुपर्छ भन्ने हुन्छ र त विरोध भएन। नत्र उनीहरू यति त थियो, उनीहरूले हङ्गर स्ट्राइक हामीले पनि काउन्टर किन गर्नु सक्थ्यौँ न, उनीहरूले त्यो प्रोग्राम गर्दाखेरि हामीले काउन्टर गर्नु सक्थ्यौँ न। यही त कतिवटा कुरो छ त। त्यसले गर्दा त्यति बेला चाहिँ गलत भनेछ त, हम करे चमत्कार तुम कर बलात्कार भनेपछि that is not fair.
त्यही त भन्दैछु नि त। त्यति बेला गलत थियो भने चाहिँ आज उनीहरूले गर्दा चाहिँ सही भयो। एग्रिमेन्ट पर राखो, कुरा त्यति मात्रै छ। त्यही भन्नु छ। र यदि सही भयो भनेदेखिलाई चाहिँ केले आँखा छोपेर चाहिँ सही भयो, केले त्यो बुद्धिको ढकनीमा चाहिँ बुझ चलाउने काम भएको छ? ल र तर त्यसै त सही भन्नेको त होइन, यहाँ त पुरा कुराहरू छ, त्यसै कुरा निक्लिँदैन। अब रोटी बेचेर पार्टी गर्छु भन्छ, रोटीको नाफाले पार्टी गर्छु भन्छ, म त त्यस्तो डरलाग्दो पार्टी गर्नु सक्छ जस्तो त लाग्दैन रोटी बेचेर त। यसको त अलग्गै सेपरेट छ, कुरा गर्नै पऱ्यो भनेदेखिलाई त हेरिरहन्छौँ, पोसिबल छैन। हामीले देख्नु हो भनेदेखिलाई प्रपर्टिज हो भनेदेखिलाई पनि प्रपर्टिज किनिरहेको छ, किनेको चिनेकै छ। अब यस्तो डरलाग्दो एउटा रोटी दोकान चल्छ भनेदेखिलाई त यहाँ त झन् त्यो हाम्रो राजु बेकरीहरू त झन् आमामा जेटहरू याटहरू किनिसक्नु पर्ने त कतिवटा छ आमा, दार्जिलिङमा मात्रै कतिवटा छ भन्नुहोस् त, गर्नुहोस् त। दार्जिलिङमा मात्रै चौरास्तादेखि ओह्रालोदेखि सिलगढीतिर पनि कतिवटा छ हेर्नुहोस् त। यहाँ छ नि, यहाँ धेरैवटा कुराहरू छ, धेरैवटा चर्चा गर्नुपर्ने कुराहरू छ। दार्जिलिङको प्लानहरू बेचिएको छ। धेरैजनाले पहिला यो म्युनिसिपालिटी कसको म्युनिसिपालिटी हुँदाखेरि कसले अहिले सिलगढीमा सेटल छ त्यो भाइ दार्जिलिङकै हो, सिलगढीबाट कलेक्सन नगरेको होइन, नाम भन्नु सक्दैनँ। दार्जिलिङको प्लान बेचिएको, आज त्यो प्लान बेचेको एडभान्सहरू तिर्नु साह्रो पर्ने, फटफटिएर यहाँ के के गरौँ कसो कसो गरौँ भन्ने हुँदैछ। हामी त्यतापट्टि लाग्दैनौँ र त। कम्ती इमान्दारपनको कुरा गर्दैन। आमा मैले पैसा पछा, म 5000को मात्रै पछारेको हो भनेको मान्छेले अहिले चाहिँ मैले चाहिँ पैसा यसरी पछारेको भनेर चाहिँ कुरा आउँदा चाहिँ अब यस्तो धेरैवटा कुरो छ। भरे चाहिँ 5000 दिँदा चाहिँ कम्ती भयो भनेर पछारेको विटनेसहरू ल्याउनु सक्छौँ, कम्ती भयो म त 5000को मात्रै मान्छे हो भने चाहिँ यति डरलाग्दो क्यारेक्टर चेन्ज हुँदैछ। भोलिपल्ट पछि अहिले सुन्दाखेरि त मैले त 5000 दिनु, म त टेबलमा पछारेर विरोध गरेको भनेर मान्छे खोज्यो भने त के के सक्छौँ सक्छौँ, तर हामी त्यतापट्टि जान्दैनौँ। तपाईँहरूको कमी कमजोरी देखाएर चाहिँ हामी चाहन्छौँ यदि यो गलत हो भनेदेखिलाई सरकारले पदक्षेप लिनुपर्छ।
अब चाहिँ के चाहनुहुन्छ तपाईँ?
जुन प्रकारको त्यो हिसाबले भएको छ एकदमै ठिक भएको छैन। काम गर्छ जुन हिसाबले लिगल्ली टेक्निकल्ली ठिक छ उनीहरूको भने गरोस्, तर चित्रेको फेन्सिङ भएर त्यो भ्युै हटिनु भएको छैन। किनभने त्यहाँको चित्रेकोसँग मात्रै होइन, त्यो एउटा हाम्रो पोइन्ट पनि हो है चित्रे, थाहा छ, टुरिज्मको एउटा पोइन्ट पनि हो। यो स्टेक होल्डर सबै बोल्नुपर्छ कुरो। यो चित्रे गोजम यो के अरे यो चाहिँ के नाम छ यो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट, यो बिजिपिएम, यो अहिले अब त्यहाँ साइनहरू त उयसको पनि होला होइन, के अरे गोजमोमो होइन, यो सबैको टिएमसी भन्नेको कुरो होइन। यो चित्रेको, यो पताबुङको, यो लेबुङको, यो टकबरको भन्ने कुरो होइन। यो यदि त्यो टोटल फेन्सिङ भयो भनेदेखिलाई त्यहाँको भ्युै जान्छ। हेर्नुहोस्, त्यो चाहिँ हुनु हुँदैन। गरोस् न, तल तल गरोस्, तर भ्यू दुईटा चित्रलाई चाहिँ त्यसरी फेन्सिङ भएको हुनु हुँदैन। एकदमै डल्लै ढाक्ने फेन्सिङ गर्छ भनेदेखिलाई मैले म्यानेजर साहबलाई त्यहाँ भनेको थिएँ, तपाईँहरूले बरु त्यो आइरनको होइन जसले चाहिँ भ्यू पनि डिस्टर्ब नहुने, हेर्दा मजाको खालको त्यो अहिले त धेरै डिजाइनहरू हुन्छ नि कास्ट आइरनहरूको, बरु त्यस्तो फेन्सिङ गरोस्, त्यसमा केही समस्या छैन। तर भ्यू जुन एउटा हाम्रो एउटा भ्यू पोइन्ट छ त्यसलाई चाहिँ घटाउनु चाहिँ हामी दिँदैनौँ। त्यसै पनि यो टुरिज्म हो, यो खालि चित्रेको कुरो होइन, कति टुरिस्टहरू आएर त्यहाँ चित्रेमा जान्छ। शाहरुख खान पनि आएर फोटो खिचेर गएको जग्गा त हौ, शाहरुख खानले फोटो खिचेको रहेछ गौरीसँग भनेर आउने जग्गा त त्यो। त्यतिले गर्दा पनि कतिजना टुरिस्टहरू आउँछ, त्यसमा विरोध गरेको नि हामीले पाइन्न कुनिकोले त्यो सब कुरो होइन। भालुको मन खन्युमाथि भनेको छ, जसलाई चाहिँ त्यो हुन्छ नि जरुरत, त्यसले मात्रै मैले भन्नु त आज स्ट्रिक्ट सुपरभिजनमा नि राख्यो भने नि जुन हिसाबले हिँड्दैछ नि केही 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 सोर्स इन्कमको बिना आज हिँडिरहने भएहरूले चाहिँ हामीलाई भन्छ कमिसन नपाएर कि के हो अरे, कमिसन पाएन र त्यो सब पाएन भनेदेखिलाई त कसको पो बन्द हुन्छ। म त कोट्याउँदिनँ र त, मेरोमा त भिडियोहरू छ। आज त्यो तल पुलकै कुरा गर्नु भने त्यो पिप्लीको काठ कसले गरेको तपाईँलाई थाहा छ? त्यो स्काई ब्रिजको त्यो फलाम जुन छ नि त्यो त त्यो एकदमै खत्तम मायालाग्दो कन्डिसनमा थिएन नि। हामीले यो सब झमेला किन, यदि जनता खुसी छ भने कतिवटा कुरोमा त होस् डिस्टर्ब नगरौँ भनेर बसेको त। कुरा कोट्याउँछ भने कोट्याओस् त त्यो ब्रिजको आनन्दको हो, त्यो पक्का पिप्ली लगाएको काठ लगाएको ब्रिज हो, पक्का ब्रिज हो। त्यसको बिल पनि भएको छैन 11 कति लाख, तपाईँलाई थाहा छ? तपाईँलाई गएर बिडिओ गएर सोध्नुहोस् किन बिल भएन भन्दाखेरि सखुवाको काठ लाउनु पर्ने पिप्लीको लगाएको छ त्यो चोट्टा गरेर। त्यो पिप्लीको लगाउँदा त्यहाँ लोकलहरूले कम्प्लेन गर्दा त्यो पिप्लीको रुख किनेको आज कम्ती ठुल्ठुलो कुरा गरेको छैन उनीहरूले। 30-35 लाखको त बाटो खनेको छ, म डोजरको ड्राइभर ल्याइदिन्छु कति दिन खन्यो भने त्यहाँबाट को को वाल ल्याओस् त, पातपुतपा आज ठुल्ठुलो सिद्धान्तको कुरा गर्छ।
हामी त त्योपट्टि जान्दैनौँ नि त, किनभने त्यो रड्डी देखाएर केही फाइदा छैन। अर्काको कमी देखाएर आफू माथि उठ्नु छैन र नदेखाएको, नत्र भने त डल्लै डिटेल्स दिनु सक्छौँ हामी त। को को कति बेला मैले बात पनि मारेँ ड्राइभरसँग, भाइ कति खन्यो हो पहिला यस्तो यस्तो सोधेँ नि मैले, भेरिफाई गरेँ, डल्लै गरेँ, यो कुराहरू छ। त्यो यो यसले गर्दाखेरि चाहिँ जनतालाई चाहिँ भावनामा र जे देख्यो त्यो पछि नजानुहोस्, त्यो पछिको कथा के छ भन्नेपट्टि जानुहोस्। र यदि यसमा आलोकले यो खायो त्यो खायो भनेर हामीलाई आरोप लाउँदैछ भनेदेखिलाई एकदम केस गर्नु सक्छ, हाइकोर्टमै गर्न सक्छ, यहाँ सर्किट बेन्चमा पनि होइन। म पनि माग्छु इन्भेस्टिगेसन त्यति बेला। मेरो पनि त बोल्नु पायो नि त, मलाई म पनि त डिफेन्डेन्ट हुन्छु नि त, मलाई सोध्छ नि त, मलाई मुद्दा लाउँदाखेरि त तँलाई किन मुद्दा किन भन्दाखेरि यस मैले बोलेको यो यो डाउट छ, फलाना फलाना फलानाको लोकेसन कल हिस्ट्री ट्रेस गरोस्, मेरो यो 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 आरोप छ, स्पष्टीकरण गरोस् भनेर। यहाँ त गाडीहरू आएको छ भनेको छुइनँ यहाँ त हामीले त अझै 40 लाखको त कुरा छोडिदिनुहोस्, कोइन्सिडेन्टल्ली गाडीहरू आएको छ, आउँछ नि सबको आउनु त, तर यहाँ कम्पास गाडीहरू आएको छ, जिप कम्पास गाडीहरू, यो पनि सुरु हुनु त्यो कोइन्सिडेन्टल हुनसक्छ, कुरा गरेकै छैनौँ हामीले त, बोल्नु दिएको त पहिला, अस्ति गएर बोल्यौँ नि, हामी त बोल्नु दिएको पहिला, बोल कति बोल्छौ, अझै त्यहाँबाट जाँच गर्दै जाउँ न, लागोस् न, सिआइडीले गरोस् जाँच, सिआइडी न भिजिलेन्सले गरोस् जाँच, कहाँ कहाँबाट आएर कसरी ल्यायो भनेर देखाओस्, हिसाब खोजोस्। म त त्यो चाहन्छु, गरोस् केस, प्लिज आज गरिदिइहाल्नुहोस् केस। म एकदमै उयो छु कि एक्साइटेड छु, कहिले केस गर्नुहुन्छ भनेर।
तपाईँहरू आफै चाहिँ किन गर्नु भएन, आफै चाहिँ किन गर्नु भएन केस? तपाईँहरूको त्यो
मलाई भन्छ मलाई गरोस् त, उनीहरूले गरिहाल्छु भनेछ नि त, अन्त ढुक्कै भन्दा अन्त उनीहरूले गरेपछि म मेरो डिफेन्समा हाइकोर्टमा म राखिहाल्छु नि त कुरा, मेरो यस्तो यस्तो छ, म I will demand for investigation, म मेरो जस्टिफाई जुन छ लयरलाई भन्छु नि त, अनि मलाई किन गरिरहनु, मेरो खर्चै बाँच्यो नि अन्त उनीहरूले केस गर्छ, म मेरो भ्यू पोइन्ट राखिदिन्छु नि, सकि गयो। म एकदम एक्साइटेड छु केसको लागि चाहिँ, काइन्डली छिटो गरिदिनुहोस् ल तपाईँहरूले।
उहाँहरूले गर्नु भएन भने तपाईँले पनि गर्नु हुँदैन।
अब उनीहरूले गरेन भने त पछिको कुरो सोच्छ, तर अहिले गरियो भने चाहिँ मलाई सजिलो नि त, किनभने उनीहरू केस गर्नु छिटो हुन्छ नि त हो, मजा। अब यही छ बानी क्या, अब यस्तै छ नि त, जानेकै उनीहरू केस हो, यति डरलाग्दो छ। अब सोर्स हुन्छ नि, सबैको माग्नुपर्छ नि, जाँच गर्छ भने त गराउनुपर्छ नि। म त अस्तिदेखि भन्दा हाम्रो चाहिँ प्रब्लम के छ भन्दा नीति मिल्दैन भन्छ नि। अब कतिले त्यो भाइले भन्यो मलाई देखाउँदै थियो है सिद्धान्त मिल्दैन नि नीति, साँच्ची नै किन हुँदैन, अन्तर्विरोध हुन्छ नि, हाम्रो विरोध हुन्छ। अनि थापाज्यू प्रेसिडेन्ट हो, सँगसँगै साथी पनि, हामी असल मित्र, हामी पर्छौँ नि, किन पर्दैन? म भन्छु यो कतिवटा कुरो त इन्भेस्टिगेसन गराइदेऊ न भन्दा गर्नु हुँदैन, सोम भन्छ, मिल्दैन त विचार। म भए त अस्ति गराइदिन्थेँ यहाँ। आज कतिजना जसको राम्रोसँग ठिकसँग उठ्नु बस्नु सक्दैन, कलकत्ता जान आउनु कति खर्च छ हामीलाई सोध्नुहोस्। यो मदन तामाङ केसमा जति पनि जानुपर्छ उनीहरूलाई सोध्नुहोस्, त्यस्तो सबै केस गर्ने पैसा कहाँबाट पाउँदैछ, कहाँबाट फन्डिङ हुँदैछ? औकात छैन हाइकोर्टको दैलो टेक्ने पनि कतिजनाको, फ्रेङ्कली भन्नु भनेदेखि उनीहरूले केस गरिरहेछ, कताबाट आउँदैछ? यो सबैको केस गराउनु नि, जाँच गराउनु नि त मान्दैन, ए छोड्देऊ न, यस्तो गरिरहन्छन् उनीहरूको भन्दैछ, मिल्दैन नि बिचमा। म हो भनेदेखिलाई म त कतिवटा त एकदमै स्ट्रिक्टली गर्थेँ, मान्दैन, स्ट्रिक्टै गर्दैन, फरक छ नि यहाँ त।
तर यो जुन चाहिँ अब गार्डनको कुरा छ, तपाईँहरूको भनाइअनुसार चाहिँ बनिएन भएन भने चाहिँ के हुन्छ तपाईँहरूको फर्दर एक्सन चाहिँ?
हामी गर्छौँ नि, हामी गर्छौँ, जान्छौँ। अस्ति पनि गएकै हो, अब उहाँहरूले डिएमकोमा अस्ति गएको छ होइन, अब त्यो कुराहरू गर्छ। र यो स्पेसली चाहिँ यो कुरा जुन पल्लोपट्टिको चाहिँ एकदम नहुने भएको छ, त्यसको चाहिँ काहीँ न काहीँ चाहिँ यो चाहिँ कुरो गर्नुपर्छ। अनि अर्को कुरो हुँदै हुनु हुँदैन भन्ने कुरो होइन, चित्रेको चाहिँ एकदम फेन्सिङ भएको हुनु हुँदैन, होइन भनेदेखिलाई चाहिँ हामी सडकमा उत्रिन्छौँ।
त्यो जुन चाहिँ गाछहरू उखालेको छ नि, त्यो फेरि रिप्लान्टेसनको मागहरू पनि छ तपाईँहरूको।
घाँस त उखेलेकोमा त त्यत्तिको इमिडिएटली स्टप गर्नुपर्ने हो, तर पनि यति डरलाग्दो छ त्यो रिप्लान्टेसन गर्दा पनि साह्रो पर्ने खालको। यति तपाईँहरू गएर हेर्नुहोस् न एकपल्ट भिजिट, त्यति मात्रै हो हाम्रो। त्यसले गर्दाखेरि चाहिँ अत्तालिएको कारण चाहिँ किन भन्दाखेरि चाहिँ यिनीहरूको यो जुन मिलीभगत छ यो उदाङ्गो हुँदैछ भनेर अत्तालिएको।
तर यो उठाइहाल्नु भयो यो केस तपाईँहरूले होइन, तर अब फ्युचरमा गएर त्यो प्रोजेक्ट जुन चाहिँ बनिँदैछ जस्तो प्रकारले बनिँदैछ त्यस्तो प्रकारले बन्यो, सपोज तपाईँहरूको प्रोटेस्ट गर्दा गर्दाखेरि पनि भएन भनेपछि जनताले के बुझ्नु?
एकदम एकदम यसमा जनताले बुझ्नु भन्ने के कुरो छ र अब प्रोटेस्ट हामी गरिरहेको छौँ 100%।
किनभने तपाईँहरूमाथि ठुलो आरोप छ कि उहाँहरूको भनाइ छ कि कमिसन को विरोध होइन, कमिसन माग्नु गएको हो भन्ने एउटा ठुलो आरोप आइरहेको छ नि तपाईँहरूलाई।
मैले भने त त्यो चाहिँ जस्तो जसले जे गरेछ त्यो हो, त्यो त्यस्तै सोच्छ भनेको त। मैले भने भालुको मन खन्यौ माथि भने जस्तो, बुझ्नुभयो त। त्यो जस्तो छ त्यो कमिसन माग्ने खालको, कमिसन खाने खालको कोहरू छ हेर्नु न। अहिले त्यो स्यालेरीमा पोलिटिक्स गरेर कहाँ हुन्छ हौ, त्यस्तो हुँदैन नि त्यस्तो कुराहरू। त्यो कुराले गर्दा गएको पनि होइन त, पहिल्यै पनि हाम्रोमा आएको चिठी इन्भल्भमेन्ट। मेरो त यो मालिक सालिक कोहीसँग एउटा केही मेरो कनेक्सन छ भने देखाइदिनुहोस्।
हामी त एकदमै यस्तो कन्ट्रोभर्सीदेखि अलग बस्ने कुरो, तर आज त्यही त भन्दैछु, जुन कुरोको विरोध गर्यौ, जुन कुरोको विरोध गरेर रोक्यो, आज तिमीहरूले गर्दाखेरि चाहिँ त्यो सही कसरी भयो, यसको चाहिँ प्रश्नको उत्तर चाहियो। अनि मालिकले पनि जुन हिसाबले त्यो खनेको छ त्यो एकदमै ठिक गरेको छैन। कति डरलाग्दो ड्यामेज गर्यो, एकपल्ट गएर हेर्नुहोस् न, तपाईँहरूलाई म रिक्वेस्ट छ भन्दैछु त, त्यो गएर हेर्नुहोस् एकपल्ट। यताबाट जाँदा हुने बाटो यो लामो षड्यन्त्र छ। भोलिको दिनमा हामीलाई कसैले बुझेन, अब यस्तै गरेर गरिरह्यो भनेदेखिलाई त हेर्नुहोस्, अब हामी त सबै होमिएर यो रोक्छौँ भन्नेपट्टि त जानु सक्दैनौँ। हाम्रो विरोध गर्ने हो, हाम्रो सचेत गराउने धर्म हो, सचेत गराउने काम हो, कर्म हो, सचेत हुन्छ र त्यहाँको जनताले पनि बुझेर गर्छन्, ठिकै छ। नत्र भने भोलिको दिनमा त्यो टोटल आइसोलेटेड हुन्छ। सबै स्टेक होल्डर्सहरू आउनुपर्छ। काम नहोस् भनेको होइन नि, त्यस्तो प्रकारको घाँस मासेर काम गर्नु हुँदैन। जति छ त्यसलाई कसरी हुन्छ भरपाई गरेर अब उपरान्त त्यस्तो हिसाबले गरेको हुनु हुँदैन। अर्को कुरो चित्रलाई बारेको हुनु हुँदैन। भ्यू चित्रेको बार्नु मात्रै होइन, टोटल भ्यूै डिस्टर्ब हुन्छ र त्यो भ्यू डिस्टर्ब भएपछि दार्जिलिङले एउटा पोइन्ट हराउँदैछ। यो कुरोको लागि चाहिँ हामी एकदमै त्यो यो फिल्डमा उत्रेको। अनि अर्को चाहिँ उदाङ्गो गर्नुको लागि क्यारेक्टर, यिनीहरूको क्यारेक्टर जुन छ नि, अस्ति विरोध गरेको त अब रोक्नुपर्ने हो नि त, तर आफूले गर्नु पाउँदा चाहिँ यस्तो छ यिनीहरू भनेको छ। खालि विरोध तमासा गर्नु। आज रिजल्ट हेर्नुहोस् न, ती उतापट्टि पान्दामा ब्लडटीको के चाहिँ गर्यो पान्दामा, अहिले खुल्ला छ कि बन्द छ पान्दामा? खालि स्टन्ट तमासा गर्यो, मान्छे पनि देख्यो हेऱ्यो मक्कै, रिजल्ट केही छैन। स्टन्ट र तमासा चाहिँ नगर, ठिक काम गर भन्ने पक्षको र केस गर्छ भने गर, म त्यसको उत्तर हाइकोर्टमै दिन्छु, अझै राम्रो त्यहाँ गरे।